नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, चिसो बढेसँगै यसले निम्त्याउने जोखिम र यसको व्यवस्थापनको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई। प्रवक्ताजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
हजुर, यो चिसो बढेसँगै जति पनि चुनौतीका घटनाहरू छन् त्यो बाहिर आउन थालेका छन्। केही समय अगाडि मात्रै पनि तराईमा महोत्तरीमा चाहिँ घुर ताप्दा ताप्दै महिलाको मृत्यु भन्ने समाचार बाहिर आइसकेको छ। यसले के सङ्केत गर्छ भने अब चिसो बेसरी बढ्दैछ र यसले चाहिँ विपद अर्को निम्त्याउन सक्छ भन्ने खालको चुनौती छ। यो सँगसँगै सरकारले केही दिन अघि मात्रै 10वटा जिल्लालाई सङ्कटग्रस्त, विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। कुन कुन जिल्ला हो यो भनिदिनुहोस् न।
अब सरकारले चाहिँ हाम्रो भर्खरै मङ्सिर 20 गतेको राजपत्रमा सूचना प्रकाशित भएर बझाङ जिल्ला, बाजुरा, बैतडी, डडेलधुरा, डोटी, दार्चुला, रूपन्देही, इलाम, पाँचथर, धनकुटाका 10वटा जिल्लाका चाहिँ हामीले चाहिँ 33वटा स्थानीय तहहरूलाई चाहिँ सङ्कटग्रस्त स्थानीय तह घोषणा गरेको छ। यसरी हेर्दा बझाङका 4वटा, बाजुराका 2वटा, बैतडीका 2वटा, डडेलधुराका 5वटा, डोटीका 5वटा, दार्चुलाका 2वटा, रूपन्देही 2वटा, इलाम 6वटा, पाँचथर 4वटा र धनकुटा एकवटा जिल्ला, एकवटा स्थानीय तहहरू चाहिँ सङ्कटग्रस्त भनेर चाहिँ हामीले घोषणा गरेका छौँ।
हजुर, यो 10वटा जिल्लाको 33वटा स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो। के को आधारमा घोषणा गर्नुभयो यहाँहरूले?
खास मूलत हाम्रो पहिलो कुरा भनेको त हाम्रो बेमौसमी, मूलत अस्ति बेमौसमी वर्षाको कारणले गर्दाखेरि जुन ढङ्गले ठुलो धनजनको क्षति भयो र त्यसको भौतिक पूर्वाधारको निर्माणदेखि लिएर धेरै कुराहरू चाहिँ तत्काल विद्यमान कानुनी व्यवस्था, विद्यमान संरचनाले बनाउँदाखेरि मात्रै सम्भव हुँदैन। त्यसको लागि विशेष इफोर्ट चाहिन्छ, विशेष लगानी गर्नुपर्छ भनेर नै सङ्कटग्रस्त घोषणा गरिएको हो। र यसको निम्ति चाहिँ सरकारले चाहिँ विशेष किसिमका कार्यक्रमहरू, यो सङ्कटग्रस्त घोषणा गरेपछि विशेष किसिमका कार्य अनुदानका विषयवस्तुदेखि लिएर अब स्रोत साधनको व्यवस्थापनका विषयवस्तुहरू जुटाउन सहज हुन्छ र काम गर्न पनि तदारुकता देखिन्छ, जसको कारणले गर्दा जनतालाई त्यहाँ जनताको चराइरहेको घाउमा मलम लगाउन चाहिँ सहज हुन्छ भनेर चाहिँ हामीले यो सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हौँ।
हजुर, कस्तो देखिन्छ भने सामान्यतया हामीले विपद भन्ने बित्तिकै वर्षायाममा जब बाढी पहिरो आउँछ, भीषण बाढी जान्छ, त्यसबाट मानिसहरू सयौँ हजारौँ मानिसको मृत्यु हुन्छ, घरबार विहीन हुन्छन्, तब चाहिँ हामी चाहिँ एक्सनमा जान्छौँ होइन। तत्काल टोलीहरू गठन गरिन्छ, कमिटीहरू बन्छन्, कार्ययोजनाहरू धमाधम बनाउन थालिन्छ। तर यति बेला अहिले चाहिँ अलिकति शान्त जस्तो हुन त हामी कतै कुनै पनि बेला जोखिमबाट बाहिर त छैनौँ, तर पनि जुन खालको सरकारी संयन्त्रले काम गरेको हेर्दाखेरि यति बेला जुन सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा गरिएको छ त्यो हेर्दा तपाईँहरू चाहिँ अलिकति काममा संवेदनशील अथवा तदारुकताका साथ अब चाहिँ हामी सङ्केतको घडी हो है, यो विपद चाहिँ नेपालमा जुन पनि बेला जुनसुकै माध्यमबाट आउन सक्छ भनेर चाहिँ तदारुकता देखाएको हो
हजुरले भनेको कुरामा एकदमै सत्यता छ। मूलत हामीले दुई ढङ्गले विपदलाई बुझ्नको निम्ति अघि हजुरले भनेको चाहिँ प्रतिकार्य अथवा रेस्पोन्सको काममा चाहिँ होइन, उद्धारको कामहरूमा, राहत वितरणमा चाहिँ हजुरले भने जस्तै एकदमै तत्कालै गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ होइन एकदमै एकदमै एकदम आत्तिएर काम गरेको जस्तो, हजुरले भने जस्तै कार्य के अरे समितिहरू बनाइहालेको जस्तो, त्यो चाहिँ हामीले उद्धारको बेला गर्दाखेरि त्यसरी नै गर्नुपर्छ। र हामीले विकासका कामहरू गर्दाखेरि चाहिँ हामीले योजनाबद्ध जानुपर्छ। अहिले चाहिँ हामीले त्यहाँ जसरी बेमौसमी वर्षाको कारणले त्यहाँ विद्यालयहरू क्षति भएका छन्, धेरै विद्यालयहरू क्षति भएका छन्, बाटोहरू, पुल पुलेसाहरू, व्यक्तिका घरहरू होइन क्षति भएका छन्। त्यसले गर्दाखेरि चाहिँ खानेपानीहरू क्षति भएका छन्। त्यसको क्षतिको चाहिँ अब हामीले विकास गर्नको निम्ति, त्यसको पुनर्स्थापना गर्न, पुनर्निर्माण गर्नको निम्ति चाहिँ हामीले त्यसलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि काम गर्न सजिलो हुन्छ, हामीले स्रोत जुटाउन पनि सजिलो हुन्छ। त्यसपछि त्यसको परिचालन गर्ने विभिन्न अन्य हाम्रो पक्षहरूलाई व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर यदि त्यो सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो भने काम पनि चाँडो गर्नुपर्छ र त्यहाँका जो चाहिँ पीडामा हुनुहुन्छ उहाँहरूलाई चाँडोभन्दा चाँडो पीडाबाट मुक्ति दिलाउन सकिन्छ भनेर चाहिँ हामीले हो हो हो।
भन्ने हिसाबले चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुभयो। के के गर्नुहुन्छ? अब घोषणा त गरिसक्नु भएको छ, यहाँले भने जस्तो तत्काल यहाँ विद्यालय पुनर्निर्माणदेखि लिएर धेरै कुरा गर्नुभयो होइन। अब 1 2 3 गरेर भन्नुपर्दा यी सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका ठाउँमा यहाँले के के गर्दै हुनुहुन्छ?
मूलत पहिलो कुरा भनेको चाहिँ हामीले पहिलो के अरे त्यहाँको राहत दिने कामलाई तदारुकतापूर्वक अगाडि बढाइरहेका छौँ, बढाउँछौँ। अनि दोस्रो कुरा भनेको त्यहाँ चाहिँ भत्केका घरहरूको पुनर्निर्माण गर्ने कामहरूलाई एकदमै तुरुन्त अगाडि बढाइरहेका छौँ। त्यहाँ चाहिँ जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति एकदमै क्रियाशील हुनुहुन्छ। उहाँहरूसँग हामी नियमित सम्पर्क समन्वयमा छौँ र हामीले कति घरहरू चाहिँ पुनर्निर्माण गर्नुपर्छ, कति घरहरू चाहिँ पुनर्स्थापना गर्नुपर्छ, बस्ती स्थानान्तरण गर्नुपर्ने कहाँ कहाँ गर्ने हो भन्ने कुरा पनि उहाँहरूसँग निरन्तर रूपमा हामी छलफलमा छौँ, सहकार्यमा छौँ। उहाँहरूले दिएको डाटा अनुसार हामीले यहाँ योजना बनाउने र त्यसको चाहिँ काम अगाडि बढाएका छौँ भने विद्यालयको अस्ति भर्खरै विद्यालयको डाटा सबै सङ्कलन गरेर चाहिँ त्यसलाई विशेष अनुदान दिएर त्यहाँ भत्किएका विद्यालयहरू बनाउने कि भनेर चाहिँ हामीले प्रस्ताव अगाडि बढाएका छौँ। त्यस्तै त्यहाँका खानेपानीको अवस्था विकराल बनेको हुनसक्छ। अब त्यो खानेपानीको अवस्था चाहिँ सम्बन्धित मन्त्रालयले त्यस विषय अगाडि बढाउनु भएको छ। बाटाघाटाहरूमा सम्बन्धित सडक विभाग लगायत भौतिक पूर्वाधार मन्त्रालयले अगाडि लाग्नु भएको छ। यसरी त्यहाँ चाहिँ विपदको कारणले जुन जुन क्षति भयो, क्षति भएपछि त्यहाँका मान्छेहरूलाई जुन किसिमको पीडा छ त्यो पीडा चाहिँ चाँडोभन्दा चाँडो त्यसबाट चाहिँ हामी मुक्ति दिलाउन सकिन्छ कि भन्ने प्रयासमा क्रियाशील भएर सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको
हजुर, यो त भयो यहाँले चाहिँ जुन खालका त्यहाँ पुनर्निर्माणका कामहरू छन्, राहतका कामहरू छन्, उद्धारका कामहरू छन्, व्यवस्थापनका कामहरू छन्, त्यसको लागि चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुभयो होइन।
हो।
तथ्याङ्कले के भन्छ भने 2010 देखि 2020 सम्मको तथ्याङ्क हेर्दा विपदबाट 40 अर्ब रुपियाँको क्षति, 15,000 भन्दा बढी मानिसको मृत्यु, 35,000 भन्दा बढी पूर्वाधार नष्ट भएको देखिन्छ। त्यसमा हवाई दुर्घटनाबाट 10 वर्षमा 20वटा दुर्घटना भएको देखिन्छ। चट्याङबाट वर्षमा 100 जनाको मृत्यु भएको तथ्याङ्कले देखाउँछ। यसै गरी आगलागीबाट गत वर्षको तथ्याङ्क हेर्दाखेरि 350वटा घटनाहरू घटेका छन् आगलागीका होइन। यो सबै तथ्याङ्क हेरिरहँदा यहाँले जुन खालको एउटा कामहरू अगाडि बढाइराख्नु भएको छ, भोलिका दिनमा यस्ता खालका तथ्याङ्कहरू जुन छ नि त्यसलाई घटाउँदै लान, न्यूनीकरण गर्दै लानको लागि यहाँले आगामी रणनीतिक योजना चाहिँ के बनाउनु भएको छ?
मूलत एउटा कुरा के हो अलिकति तपाईँलाई सेयर गर्न चाहन्छु। हामीले 2039 सालभन्दा अगाडि नेपालमा विपदलाई हेर्ने ठोस कानुनी आधार पनि थिएन। 2039 सालमा पहिलोचोटि हामीले दैवी प्रकोप उद्धार ऐन भनेर लिएर आयौँ। त्यसले पनि विपदलाई दैवी प्रकोपको रूपमा बुझ्यो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको एउटा व्यवस्थित कार्ययोजना हुन्छ, व्यवस्थित ढङ्गले त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा परिकल्पना गरेन र त्यतिखेर राहत र उद्धारको काममा मात्रै फोकस गरियो। र 2074 सालमा आएपछि भर्खर हामीले विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा आबद्ध भयौँ, हामीले संसारलाई देख्दै गयौँ। त्यसबाट हामीलाई के लाग्यो भने यो विपद भनेको चाहिँ दैवी प्रकोप होइन, यो विपद हो र यो चाहिँ विभिन्न कारणले, मानवीय कारणले, मान्छेका विभिन्न क्रियाकलापको कारणले, असावधानीले हुन्छ। त्यस कारणले अब यसलाई जोखिमलाई न्यूनीकरण गर्नुपर्छ पहिलो काम। त्यस कारण जोखिम न्यूनीकरण गर्ने, त्यसपछि मात्रै व्यवस्थापन गर्ने भन्ने पाटोमा हामी गएका छौँ। र 2074 साल नै एउटा डिपार्चर पोइन्ट हो वास्तवमा नेपालको विपद जोखिम यो। त्यस कारणले कतिपय चाहिँ हिजोका दिनमा हामी सबैले गरेका असावधानीका कारणले पनि आज हामी विपद भोगिरहेका छौँ। त्यस कारणले अब हामी त्यो पक्षमा जानुहुन्न, हामी व्यवस्थित योजना अगाडि बढाउनुपर्छ भनेर विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा गरेको प्रावधान अनुसार अथवा सेन्डाई फ्रेमवर्कको कुरा गरौँ, 2000 सेन्डाई फ्रेमवर्कलाई कार्यान्वयन गर्नलाई हामीले विपद जोखिम न्यूनीकरण व्यवस्थापन राष्ट्रिय रणनीति लिएर आयौँ। त्यसमा सबै निकायहरूलाई चाहिँ आफ्नो कार्य जिम्मेवारी त्यहाँ तोकिएको छ। यसले चाहिँ मूलत विपद जोखिम न्यूनीकरण गर्ने कुरामा फोकस गरेको छ होइन। त्यसपछि त्यसले मूलत चारवटा कुरामा फोकस गरौँ। विपदमा भनेको विपदको जोखिमबारे बुझाइमै, विपदबारेमै बुझ्नुपर्ने जरुरी छ। वास्तवमा हिजो विपदबारेमा राम्रोसँग नबुझ्दाखेरि हाम्रा विभिन्न सरकारी निकायहरूले नै विपद संवेदनशील नहुँदाखेरि बनेका भौतिक संरचनाका कारणले गर्दा आज हामी एउटा जोखिममा छौँ होइन। त्यस कारणले सबै तहबाट विपद बुझाउने कुरा पहिलो कुरा हो। दोस्रो कुरा भनेको चाहिँ विपदलाई न्यूनीकरण गर्नको निम्ति एउटा सङ्गठित संरचना चाहिँदो रहेछ, त्यो बिचमा समन्वय चाहिँदो रहेछ, अन्तर्निकाय समन्वय चाहिँदो रहेछ, जनतासँगको साझेदारी चाहिँदो रहेछ भन्ने कुरा दोस्रो कुरा बुझ्यौँ। त्यसलाई शासकीय सुदृढीकरणको कुरा हामीले त्यसबाट रियलाइज गऱ्यौँ।
यति भनिरहँदा हामीलाई भनिदिनुहोस् त, सामान्य एउटा नागरिकले चाहिँ विपद के के घटना घट्यो भने त्यसलाई हामीले विपदसँग जोडेर हेर्न सक्छौँ?
होइन, विपद भनेको परिणाममा धेरै कुरा छन्। अहिले हामी बाढी, पहिरो, आगलागी, हजुरले अघि जुन जुन कुरा भन्नुभयो ती सबै विपद हुन्।
हवाई दुर्घटनादेखि लिएर चट्याङका कुराहरूदेखि लिएर सबै विपदमा पर्छन्।
हवाई दुर्घटनादेखि लिएर सबै हो विपद छन्। तिनलाई न्यूनीकरण गर्न सकिँदो रहेछ। हाम्रो सामान्य असावधानीले, हामीलाई त्यो विषयमा जानकारी नभएकोले, विपदलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराको व्यवस्थित योजना नभएको कारणले यी सबै घटना घटिरहेका छन्। किनकि हामीसँग हिजो त्यो स्पष्ट योजना थिएन, स्पष्ट कार्यदिशा थिएन, राज्यको जाने बाटो क्लियर भइसकेको थिएन। अब हामी क्लियर छौँ, अब हामी क्लियर हुँदै गइरहेका छौँ।
भनेपछि यहाँले चाहिँ योजना बनाउनु भएको छ।
अब क्लियर छौँ किनकि अघि भने 74 सालमा ऐन बनेपछि त्यसले एउटा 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 सबल संस्था, सशक्त संस्थाको परिकल्पना गर्यो, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण होइन। त्यो संस्थाले चाहिँ सङ्घीय सरकारको चाहिँ हैसियतलाई सबै मन्त्रालयहरूसँग समन्वय गर्छ, प्रदेश सरकारसँग समन्वय गर्छ, स्थानीय तहसँग समन्वय गर्छ र पोलिसी बनाउँछ। पोलिसी बनाउँदै सँगसँगै कार्यान्वयन गर्ने कुरामा पनि उहाँहरूलाई सजीकरण गर्छ। विभिन्न सङ्घीय सरकारका विभिन्न मन्त्रालयहरूसँग पनि उसले समन्वय गर्छ। यसले गर्दाखेरि र यसले गर्दा अब हामी व्यवस्थित योजनामा अगाडि बढेका छौँ।
हजुर, यहाँले योजना बनाइरहँदा मैले फेरि पनि जोड्न चाहेँ, मुगुको घटना हेर्दा भर्खरै मात्र हालसालैको घटना हो यो, 33 करोडको क्षति भएको छ भने 80 परिवार विस्थापित भएको छन् होइन आगलागीबाट। यसो भनिरहँदा अब चिसोको मौसम सुरु भइसक्यो। चिसोकै कारण पनि एक महिलाको, मैले अघि पनि भने, घुर ताप्दा ताप्दै एक महिलाको मृत्यु भइसकेको अवस्था छ। त्यसै गरी विभिन्न जिल्लाहरूमा हिम पहिरो गएको घटनाहरू पनि र त्यो अहिलेसम्मकै ठुलो भनेर स्थानीय बासिन्दाहरू त्रसित भइसकेका छन्, जबकि चिसो भर्खर हामी अब एउटा मध्य चिसोमा जाने चरणमा छौँ होइन। योजना पनि बन्छन् राम्रा राम्रा, यहाँले भन्नुभयो टेक्ने ठाउँ त चाहियो, 2074 सालमा आएको ऐन अनुसार यहाँहरू योजना पनि बनाउनु भएको छ। तर ठ्याक्कै 1 2 3 गरेर हामी चरणबद्ध रूपमा यो गरेर यहाँसम्म पुगेका छौँ। अब चाहिँ हामी यही चिसोमा चाहिँ क्षति कम गर्नलाई यसरी अगाडि बढ्छौँ, यसपालि यो घटना कम हुन्छ भन्ने खालको त्यस्तो छैन।
मैले अहिले हजुरलाई अहिले हामी परिणाम भोगिरहेका छौँ। के को परिणाम भन्दा हिजो हामीले व्यवस्थित रूपमा काम गर्न नसकेको परिणाम भोगिरहेको। अब र यो विपद भन्ने कुरा तत्कालै आजको भोलि मात्रै हुँदैन। त्यस कारणले गर्दा अब हामी अब आजको 5 वर्ष पछाडि, 10 वर्ष पछाडि आज हामीले गरेको राम्रो कामको सुखद परिणामको हामी परिकल्पनामा छौँ। त्यस कारणले आज हजुरले दिँदै गरेका यी डाटाहरू चाहिँ पक्कै पनि पीडादायी छन्। यी चाहिँ वास्तवमा हामीले व्यवस्थित योजनाबद्ध चाहिँ विपदको न्यूनीकरण गर्न नसकेको कारणले निक्लेका सृजित परिणाम हुन्। त्यस कारणले अघि भन्नुभयो हो, कानुन नबनाइकन, सङ्गठन स्थापित नभइकन यो कुराको धेरै ठुलो अपेक्षा गर्न सकिन्न। अहिले मैले भने 2 वर्ष हुँदैछ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनेको। आज हामी भर्खरै एउटा पोलिसी निर्माणको चरणमा छौँ, एउटा फाउन्डेसन तयार गर्दैछौँ। अब यसलाई हामीले कार्यान्वयन गरेर लिएर गएपछि मात्रै यसका परिणाम देखिन थाल्छन्। त्यस कारणले गर्दा अहिले हामीले जे गर्दैछौँ हामी अहिले हो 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 अब
ठ्याक्कै रिजल्ट अहिले आशा नगरौँ, अब हामी चाहिँ अगाडि जाँदैछौँ भन्न खोज्नु भइहालेन। तर यो सँगसँगै नि फेरि पनि मैले जोडेँ, विपदका जति पनि घटनाहरू छन् होइन, फेरि हामी यसको महत्त्वको बारेमा चाहिँ सचेत छौँ, त्यो ठुलो कुरा हो। हामी चाहिँ यो यति बेला पनि बहस गरिरहेछौँ। चिसोबाट हुने जोखिमलाई पनि हामी विपदसँग जोडेर पनि हेर्न सक्ने भएका छौँ होइन। त्यो भनिरहँदा विपदबाट सबैभन्दा बढी जोखिममा रहेका वृद्ध वृद्धा, महिला, बालबालिकाहरूका जति पनि मुद्दाहरू छन् ती मुद्दाहरू त्यति तड्कारो रूपमा अगाडि आउँदैन, अथवा यहाँले बनाएको योजनामा चाहिँ ती लैङ्गिक समावेशिताका कुराहरू चाहिँ त्यति प्राथमिकतामा पर्दैन।
होइन, हामी अहिले तपाईँले भर्खरै भन्नुभयो चिसोको जोखिमबाट उयो जोखिमबाट चाहिँ जुन ढङ्गले यहाँ प्रत्येक वर्षहरू चाहिँ मान्छेको मृत्यु भएको एउटा दुःखद खबर सुनिन्छ, त्यसलाई हामीले केन्द्रीकृत गर्दै सम्भावित शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रतिकारी न्यूनीकरण तथा प्रतिकार्य मार्गदर्शन 2077 निर्माण गऱ्यौँ। र यो निर्माण गरेपछि हामीले के भन्यौँ, यसमा मूलत के विषयवस्तु छ भन्दा काम गर्ने चाहिँ हाम्रो स्थानीय सरकार हो, किनकि संविधानमा नै एकल अधिकार भनेर स्थानीय तहलाई दिएको छ विपद जोखिम न्यूनीकरण गर्ने भनौँ त्यो लेभलका जुन चाहिँ जनचेतना जगाउनु पर्ने लेभलका कुराहरू, सामान्य किसिमको राहत वितरण गर्दाखेरि हुने कुरा अथवा सामान्य विषय स्थानीय सरकारले गर्न सक्छ र उहाँहरूलाई के के गर्नुपर्छ है तपाईँहरूले। त्यसपछि प्रदेश सरकार छ, प्रदेश सरकारले के के गर्नुपर्छ, हाम्रो सङ्घीय सरकारले के के गर्नुपर्छ भन्ने कुराको यो मार्गदर्शन बनाएका छौँ। र यसमा चाहिँ होइन यहाँ छन् मूल कुरा त जनचेतना नै हो।
भनेपछि के के गर्नु पर्दो रहेछ त स्थानीय तहबाट?
अघि तपाईँले भन्नुभयो मान्छे दुई ढङ्गको हुँदो रहेछ, एउटा चाहिँ साँच्चै बुझ्दो रहन्छ, एउटा चाहिँ बुझ्दैन तर बुझे बुझे जस्तो लाग्छ। यो चिसोको कुरामा त्यो कुरा लागु हुन्छ। मान्छेले वास्तवमा चाहिँ बुझेको छैन तर बुझे बुझे जस्तो भएपछि उसले नेग्लिज एकदमै भनौँ त्यसलाई महत्त्व दिँदैन, के फरक पर्छ भन्छ, हो
यसले खासै के फरक पार्छ र, अथवा यसले चाहिँ बाढी पहिरो जस्तो झट्टै मान्छे चाहिँ धेरैको सङ्ख्यामा हाताहाती हुने त होइन भनेर चाहिँ केयरलेस गर्छ।
हुँदैन होइन। त्यही भएर चाहिँ उनीहरू जस्तै अघि तपाईँले भन्नुभयो कोठाभित्र बसेका छन्, जाडो छन्, न्यानो बनाऊ भनेर घुर ताप्छन् होइन, मक्कल बाल्छन्, तर त्यहाँ अक्सिजनको अभावले मान्छेको मृत्यु हुनुपर्छ पुग्छ होइन। त्यो कुरा मान्छे सुनेको छन् तर उसलाई त्यो कुरा रियलाइज भएको छैन, त्यसले बुझेको छैन, अझै सुनेको मात्रै छ तर यो साँच्चै हो र भन्ने कुरा उसले त्यो कुरा अनुभूति गर्दैन, जसको कारणले हो त्यही भएर अब चाहिँ त्यो कुरा हामीले मात्रै होइन, यो चाहिँ सबै जनता पनि उत्तिकै यो विषयमा सचेत हुनु पर्यो।
त्यो अनुभूति गराउने दायित्व पनि त यहाँहरूकै हो नि।
बुझ्ने मान्छेले नबुझ्नेलाई बुझाउने पनि सँगै कुरा हो।
होइन। जनता पनि कोही बुझ्ने जनताले नबुझ्नेलाई सँगसँगै सिकाउनु पर्यो, त्यो जनताको दायित्व पनि हो। सरकारले विभिन्न मिडियाहरू मार्फत चाहिँ यो विषयलाई चाहिँ अगाडि लिएर आउनु पर्यो। जस्तै मिडियाकर्मी हजुरहरू अब होइन, हजुरहरूले के गर्नुभयो, मलाई यो कुरा भन्ने प्लेटफर्म दिनुभयो, म भन्दैछु, यो कुरा उहाँहरूले बोध गर्न सक्नु पर्यो। त्यस्तै स्थानीय सरकारहरू हुनुहुन्छ, स्थानीय सरकारहरूले पनि यो विषयलाई अगाडि बढाउनु पर्यो। यसरी हरेक पक्षले मान्छेलाई बोध गराउनु पर्यो, रियलाइज गर्नु पर्यो। अहिले मलाई परेको छैन, यो होइन होला जस्तो होइन, यो हुन्छ, त्यस कारणले म सचेत हुनुपर्छ भन्ने कुराको बोध गराउनु सबभन्दा ठुलो कुरा,
यहाँले भने जस्तो जनचेतनाको पाटो महत्त्वपूर्ण छ, महत्त्वपूर्ण होला र स्थानीय तहलाई जुन खालको एकल अधिकारको कुरा पनि यहाँले उठाउनु भएको छ।
सबैभन्दा महत्त्वपूर्ण
त्योसँगै मैले अघि जोडेको जुन विषय छ नि, जबसम्म यहाँले प्राधिकरणले आफ्ना ती स्थानीय तहलाई चाहिँ स्पष्टसँग यो बेलामा विपदका जति पनि घटना छन् त्यसमा चाहिँ लैङ्गिकताका कुराहरू पनि अथवा भनौँ महिलाका कुरा, बालबालिकाका कुरा अथवा ज्येष्ठ नागरिककै विषय किन नहोस् होइन, ती समुदायहरूको हताहती के कस्तो हुनसक्छ, उनीहरू बढी जोखिममा हुन्छन् र त्यसको लागि उनीहरूलाई दिने जनचेतनाका कार्यक्रमहरू होला अथवा अन्य कार्यक्रमहरू, सुत्केरी महिलाका कुरा होलान्, गर्भवती महिलाका कुराहरू होलान्, उनीहरूलाई गराउने कार्यक्रमहरू त यहाँले बनाएकै ती योजनाहरूमै समावेश गर्ने होला नि होइन?
हो। म भन्दैछु हजुरलाई, एकदम ठिक कुरा गर्नुभयो। पहिलो कुरा को को मान्छे जोखिममा छन् भन्ने कुरा पहिचान गर्ने कुरा प्रधान कुरा हो। त्यसको लागि हामीले चाहिँ 16वटा जिल्लामा डिसएग्रिगेटेड डाटाहरू सङ्कलन गरिरहेका छौँ। 16वटा जिल्लाहरूकोमा चाहिँ विशेष गरी अब अपाङ्गजन्य होइन, अपाङ्ग भएका व्यक्तिहरूको चाहिँ डाटाहरू हामीले केही सङ्कलन गरिरहेका छौँ।
अपाङ्ग भएका व्यक्तिहरू सङ्कलन गरिराख्नु भएको छ, हजुर,
त्यस्तै अब मेसन ट्रेनिङ म्यानुअल निर्माण गरिरहेका छौँ, त्यो ड्राफ्टमा छ। त्यसले चाहिँ के गर्यो भने घर बनाउँदाखेरि चाहिँ बालक बालिकालाई प्रति लक्षित हुने, वृद्ध वृद्धालाई होइन, अब अपाङ्गहरूलाई कसरी त्यो सहज हुन्छ त भन्ने कुरा घर बनाउने मान्छे लेबरहरूले त्यो कुरा जान्नुहोस् भनेर चाहिँ त्यसको लागि एउटा म्यानुअल बनाइदिने होइन। त्यसो हुँदा चाहिँ वृद्ध वृद्धालाई ढोकाको यो झिस्कने खोल्ने कुरै पनि होइन कसरी सबैको लागि फ्रेन्डली हुनसक्छ, कसरी सहज रूपमा जान सक्छ, हो यसरी चाहिँ त्यो बनाउने मान्छेले त्यो कुरा सिकाइदियो भने त उसले जान्दछ नि। हो यसको चाहिँ एउटा म्यानुअल बनाउने कुरा। त्यस्तै हामीले चाहिँ जेसीको चाहिँ एक्सन प्लान बनाएर अगाडि बढ्ने कुरा, त्यसको ड्राफ्ट पनि बनाएका छौँ होइन। अब अघि मैले भने 2 वर्षको अवधि हामीले यो गरिसकेका छैनौँ, ड्राफ्ट बनाएका छौँ, जसमा चाहिँ अघि मैले सेन्डाई फ्रेमवर्कले चाहिँ तोकेका मुख्य 4वटा प्राथमिकता क्षेत्रमा आधारित भएर यो ड्राफ्ट बनाएको छ भने अब सचेतनामूलक कार्यक्रममा पनि अब कसैले कान सुन्नुहुन्न भने उहाँहरूलाई चाहिँ अब हामीले कुनै कुनै किसिमका सचेतनामूलक सामग्री बनाउँछौँ भने अब सङ्केत चिन्हहरू, सङ्केतहरू सँगसँगै राख्ने कि भन्ने ढङ्गले अगाडि बढिरहेका छौँ। त्यस्तै विभिन्न भाषा भाषीको निम्ति विभिन्न भाषामा चाहिँ यस्ता सचेतनामूलकहरू प्राथमिक सामग्रीहरू चाहिँ निर्माण गर्ने कुराहरू गरिरहेका छौँ। यसरी चाहिँ हाम्रो चाहिँ त्यस्तै हाम्रो सञ्चार तथा सम्प्रेषण रणनीतिक योजनाहरू निर्माण गर्ने कामहरू अगाडि बढेको छ। अब हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकै अग्रसरतामा हामीले अपाङ्गता भएका व्यक्तिहरूको 30औं अन्तर्राष्ट्रिय दिवस मनायौँ, जसले गर्दा उहाँहरूमा धेरै ठुलो उत्साह देखियो। त्यसले प्राधिकरणले हाम्रो लागि पनि केही कुरा सोच्दैछ, हाम्रो यो दिवस मनाइदियो भनेर उहाँहरूमा ठुलो उत्साह भएको देखियो। यसरी चाहिँ त्यसको सँगसँगै हामीले यसरी जेसी फ्रेन्डली भएर र हाम्रोसँग हामीले प्राधिकरणको स्पेसल एउटा अफिसर नै हुनुहुन्छ जेसी फोकल पर्सन, हरेक कुराहरू उहाँले ह्यान्डलिङ गरिरहनु भएको छ। यसरी चाहिँ हामीले उहाँहरूका विषयवस्तुहरूलाई सम्बोधन गरेर होइन, उहाँहरूका विषयवस्तुलाई सेन्टरमा ल्याउनको निम्ति हामीले काम गर्दैछौँ।
कामहरू गरिराख्नु भएको छ। हजुर, सँगसँगै अलिकति झट्टै हेर्दाखेरि यहाँको हुनसक्छ कार्ययोजनामा अथवा धेरै कुरा मसौदामा हुन सक्छन्, मलाई थाहा नहुन सक्छ, तर एकदमै महत्त्वपूर्ण विषय तर बाहिर चर्चामा नआउने र विषय उठान नहुने विषयहरू कस्ता छन् भने जति पनि विपदका घटनाहरूमा हामीले कहिले पनि ध्यान दिँदैनौँ, मान्छेलाई पुनर्स्थापना गर्ने, राहत दिने, व्यवस्थापन गर्ने होइन, उद्धार गर्ने कुरामा बढी केन्द्रित हुन्छौँ। तर हामीले यही महिला वृद्ध वृद्धाकै कुरा गर्दा विपदका घटनाहरू, बाढी पहिरोमा घर भत्केला, आगलागी होला, कुनै पनि घटनामा चाहिँ त्यो घरभित्र भएका ती व्यक्तिहरूको, ती वृद्ध वृद्धाको वृद्ध भत्ता पाउने एउटा त्यो कागजै जलेर नष्ट हुन सक्छ, कुनै महिलाको एउटा नागरिकता पहिचानको दस्तावेजै जलेर खरानी हुन सक्छ होइन, बगाउन सक्छ। त्यो बेलामा चाहिँ ती कुराहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषय चाहिँ त्यति धेरै बाहिर नउठेको अथवा मान्छेको उसमा नपरिसकेको विषय जुन एकदमै महत्त्वपूर्ण छ। मानिसलाई त उद्धार गरियो, राहत दियो, व्यवस्थापन गरियो, तर त्यसपछि पाउने ती वृद्ध वृद्धाले पाउने वृद्ध भत्ता पाउने कागजै नभएपछि त्यसको लागि कति दुःख पाउनु पर्यो, फेरि फेरि नागरिकता बनाउने एउटा महिलाले कति दुःख गर्नु पर्ला। ती विषयहरू पनि अबका हाम्रा यस्ता कार्ययोजनाहरूमा राख्न कतिको जरुरी देख्नुहुन्छ यहाँ?
एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो, हजुरले उठाएको कुरा एकदमै भ्यालिड छ। र त्यति मात्रै होइन, मैले भन्दै चाहिँ हामी जो रेस्क्यु गर्ने रेस्क्यु टिमहरूलाई अथवा हाम्रो सुरक्षा निकायहरूलाई पनि हामीले चाहिँ यो जेसी फ्रेन्डली अहिले हजुरले भनेका जस्ता विषयवस्तु चाहिँ उनीहरूलाई ट्रेनिङ गराउनुपर्छ भनेर हामीले यो कुरा हाम्रो कार्ययोजना समेट्नुपर्छ भनेर अगाडि बढाएका छौँ। अब तपाईँले अहिले भन्नुभयो जुन अत्यन्त संवेदनशील छ, तपाईँको नागरिकता कहाँ छ हो होइन?
मान्छेको ध्यान चाहिँ पुग्दैन।
पहिलो कुरा त मान्छे नै बचाउने, रेस्क्यु गर्ने नै कुरा हो। त्यस पछाडि पनि ती कुरालाई पनि सम्बोधन गर्नुपर्छ है सकेसम्म।
अथवा भनौँ त्यो घटना विपदका घटना हुनभन्दा अगाडि हामीले यस्तो जनचेतना दिन सक्छौँ, ती कुराहरू तपाईँहरूले सुरक्षित गरेर राख्नुहोस्। कुनै पनि त्यो जोखिमग्रस्त क्षेत्र यहाँले जुन घोषणा गर्नुभएको छ ती क्षेत्रहरूका व्यक्तिहरूले ती कुराहरूलाई चाहिँ पहिल्यै जतन गरेर राख्न सकेको खण्डमा त त्यो घटनापछि पनि त ती दस्तावेज त हामीले पाउन सक्यौँ।
हो, एकदम सही कुरा भन्नुभयो। र यसमा चाहिँ फेरि पहिलो कुरा त फेरि हामीले उहाँलाई उद्धार गर्ने, उहाँको ज्यान जोगाउने कुरा प्रधान कुरा हो। पहिलो कुरा ज्यान जोगाउने कुरा हो। अझ तपाईँलाई म एउटा कुरा सेयर गर्न चाहन्छु। हामीले चाहिँ जस्तै महिलाका वृद्ध होइन, कति चाहिँ अब स्पाइनल इन्जुरी भइरहेको होला होइन, उहाँहरू जीवनै चल्ने अपाङ्ग हुनुहोला, उहाँहरूलाई कसरी चाहिँ रेस्क्यु गरेर निकाल्ने भन्ने पनि कतिपय हामीले सिकाउनु पर्ने अवस्था छ होइन। अब अझै अर्को कुरा हामी चाहिँ वेयर हाउसहरू भन्छौँ, भण्डारण केन्द्रहरूमा पनि जस्तै महिला बच्चाको लागि डाइपर त्यहाँ राखिदिएको छ कि छैन होइन, बच्चाको लागि चाहिने, महिलाको लागि चाहिने सेनिटरी प्याड छ कि छैन, यस्ता कुरा पनि भण्डारण गर्नुपर्छ। यो पनि जेसी फ्रेन्डली हुनुपर्छ भन्ने कुरामा पनि हामी सचेत छौँ र हामीले यो कुरा पनि हाम्रो कार्ययोजनामा अगाडि बढाउने कुरा। जस्तै अघि भने आपतकालीन उद्धार केन्द्रहरू, जस्तै हामीले चाहिँ इभ्याकुएसन सेन्टरहरू निर्माण गर्छौँ होइन, अनि मान्छेले त्यहाँ लिएर आउँछौँ, त्यो चाहिँ जेसी फ्रेन्डली छ कि छैन, महिलाको लागि आवश्यक हुने टोयलेटका कुराहरू, वृद्ध वृद्धाको लागि व्हिलचेयरका कुराहरू अथवा अन्य विभिन्न बच्चा बच्चीको लागि हरेकको आवश्यकता अनुसारका कुराहरू चाहिँ त्यहाँ व्यवस्थापन गर्न सकेको छ कि छैन, यो पनि महत्त्वपूर्ण कुरा छ। यी यस्ता कुरा पनि हामीले चाहिँ सोचेर हाम्रा योजनामा ती कुरा इन्कर्पोरेट गरेका छौँ र हामीले आगामी दिनमा जुन पनि कार्यक्रमहरू, क्रियाकलापहरू अथवा पुनर्निर्माणका कामहरू गर्छौँ, पुनर्स्थापनाका काम गर्छौँ, यी कुरालाई पनि सोचेर हामीले आगामी दिनमा गर्छौँ। त्यो ढङ्गले पनि हामीले हाम्रो योजना बनाएका छौँ।
हजुर हजुर, हामी लगभग अन्त्यमा छौँ। हामीरो कुल ग्रास्त उत्पादनको 0.5 देखि 2.5% सम्म विपदले असर पार्दो रहेछ होइन। भनेपछि हाम्रो उत्पादनमै यसरी असर पार्ने यो विपदको व्यवस्थापनको लागि यहाँले धेरै कुराहरू त भन्नुभयो। दीर्घकालीन रूपमा अब हामी अथवा भनौँ प्राधिकरणले जति पनि योजनाहरू बनाएको छ त्यसलाई चाहिँ मूर्त रूप दिनको लागि भोलिका दिनहरूमा चाहिँ विपदलाई व्यवस्थापन गर्न, न्यूनीकरण गर्न र बिस्तारै यसको निर्मूलीकरणको लागि कुन कुन पक्षको के के भूमिका हुन सक्छ एकदमै बुदागत रूपमा बताइदिनुहोस् न।
पहिलो कुरा भनेको त हामीले बिमाको पोलिसीमा नगई धरै छैन। हाम्रो जस्तो राष्ट्रले जति पनि यति ठुलो विपदहरू हुन्छन्, यी विपदहरू भएका कुरामा चाहिँ सबै राहत दिएर मात्रै सम्भव हुँदैन। अझ सहरी विपद त अझ जोखिमपूर्ण छ। हामीले पुनर्निर्माण गर्ने भनेर चाहिँ 3 लाख रुपियाँ प्रत्येक घर बनाउन लागि दियौँ भूकम्पको कारणले। अब काठमाडौँमा भत्किएको घरले 3 लाखले कति घर बन्छ, तर उसको ठुलो क्षति भएको छ। हो यसरी एउटा लेभलबाट सरकारले त्यसमा कति कुरा कति कन्ट्रिब्युसन गरिदिने हो, त्यो पनि स्पष्ट रूपमा हाम्रो यो आगामी दिनको योजनामा नीतिमा आउनुपर्नेछ। जनताले कुन ढङ्गले कन्ट्रिब्युसन गर्नुपर्ने हो त्यो कुरा पनि आउनुपर्नेछ। अब के अरे ग्रामीण क्षेत्रमा के हुने, अब हाम्रो कृषि बालीहरूमा कस्तो हुने, हाम्रो भौतिक पूर्वाधार कसरी हुने हो, यी कुरा चाहिँ हामीले अलिक गहन रूपमा मेन रूपमा अध्ययन गरेर चाहिँ हामीले भोलि चाहिँ अब रिस्क ट्रान्सफर अर्थात् बिमाको योजनामा नगई उपाय देख्दिनँ होइन।
त्यो सँगै अबको यो अहिलेको यो जोखिम चिसोबाट बसेको जुन खालको जोखिम छ त्यसबाट बच्नको लागि चाहिँ के गर्ने?
अब पहिलो कुरा अहिलेको चिसोबाट जोखिम बच्न त पहिलो कुरा त अघि मैले भने हामी चिसोबाट जोगिनुपर्छ भनेर घरभित्र घुर तापेर चाहिँ नबस्दिनु होला, पहिलो मेरो अनुरोध होइन। अनि अर्को कुरा भनेको जसले गर्दा सम्पूर्ण ढोका झ्याल ढोका पुरा रूपमा बन्द गरेर नबस्दिनु होला, गिजर चलाएर नुहाउने काम ताकि त्यहाँबाट अक्सिजन निक्लिनु नहुने गिजर चलाएर नुहाउने काम नगरिदिनु होला, यसले गर्दा झन् अर्को विपद आउन सक्छ। दोस्रो कुरा चिसोबाट जोगिनको निम्ति तपाईँहरूले एकदमै हेलचेक्राइ नगरिकन न्यानो लुगा लाउने, तातो के अरे झोल पदार्थहरू खाने होइन, घरभित्र सकेसम्म बस्ने, हिँड्नै परे पनि राम्रो आफूलाई कमसेकम चिसो नहुने किसिमको लुगाहरू लाएर हिँडिदिने, यो कुरामा सचेत हुनुहोला होइन। त्यस कारणले यति कुरा गरिदिनुहोस्। र सँगसँगै सम्बन्धित निकायहरूले बिल्डिङ कोडलाई एकदमै बिल्डिङ कोड निर्माण गर्दाखेरि भेन्टिलेसन हुने खालको बिल्डिङ भेन्टिलेसन चाहिँ अनिवार्य चाहिने व्यवस्था गरिदिनुपर्छ। जसले त्यो सम्बन्धित निकायले त्यो कुरा हेर्नुला। हामीले पनि हाम्रो योजनामा त्यो कुरा राखेका छौँ भने अब वातावरण विभागहरूले चाहिँ जस्तो इन्डोर पोल्युसनका कुराहरूमा अलि बढी फोकस गरिदिनुहोस्।
चिसोमा वायु प्रदूषण पनि बढ्छ, त्यसले पनि अरू समस्याहरू आउन सक्छ।
हो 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 सँगसँगै मलाई के मेरो एउटा अब हामीसँग अहिले विद्युतको चाहिँ अब विद्युत चाहिँ पर्याप्त छ भन्ने खालको विषयवस्तु उठिरहेको छ, त्यसको खपतको कुरा उठिरहेको छ। सरकारले पनि अब हामीले पनि समीक्षामा अब विद्युतको उपयोग विद्युत चाहिँ बढीभन्दा बढी प्रयोग गरौँ होइन, विद्युतको त्यसले खपत पनि बढाउँछ र हामीलाई यस्ता किसिमका जोखिमहरू पनि न्यूनीकरण गर्न सहज हुन्छ।
आगो ताप्नको सट्टा अब विद्युतबाट चाहिँ ताप्नु पर्यो, प्रयोग गर्न पर्यो।
यसको निम्ति हामी सबैले कहाँ कहाँबाट आफ्नो पोलिसीगत रूपमा क्लियरिटी लिँदै आफ्नो कसले कहाँ कहाँ आफ्नो जिम्मेवारी हुन्छ त्यो जिम्मेवारीमा अगाडि बढ्यो भने सायदै मलाई लाग्छ यी कुरामा केही न्यूनीकरण गर्न सकिन्छ कि तत्काललाई भन्ने मलाई लागेको छ।
हजुर प्रवक्ताज्यू, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
ल, हजुरले यस्तो एउटा प्रतिष्ठित सरकारी टेलिभिजनमा आएर मलाई चाहिँ हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विषयवस्तुहरू जनता समक्ष पुर्याउनको निम्ति जुन ढङ्गले सहयोग गर्नुभएको छ यसको लागि नेपाल टेलिभिजन र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले चिसो बढेसँगै यसले निम्त्याउन सक्ने जोखिम र यसका व्यवस्थापनका विषयमा कुराकानी गऱ्यौँ। यिनै प्रस्तुतिसँगै कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।